यहाँ उपस्थित सम्पूर्णमा धात्री निकाय टिडिएस नेदरल्यान्ड, हाम्रो इम्प्लिमेन्टिङ पार्टनर सेलर सिबिन वेसरको तर्फ संयुक्त आयोजनामा रहेको आजको यस कार्यक्रम इन्टरनेट सेफर डेमा यहाँहरू सम्पूर्णमा स्वागत गर्न चाहन्छु र विभिन्न निकाय व्यक्ति निकायबाट पाल्नुहुने नेपाल प्रहरी, राष्ट्रिय साइबर सुरक्षा केन्द्र, जिल्ला सरकारी वकिल कार्यालय, आइएसपिएन, सामाजिक संस्था, शिक्षक, विद्यार्थी, हाम्रा युथ क्लबका भाइ बहिनीहरू, वाइसिएमहरू र मिडियाबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्णमा हामी दात्री निकाय र संयुक्त आयोजनामा रहेको टिडियाज सेलर सिबिनको तर्फबाट, वैसरको तर्फबाट यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज शनिबारको दिन हाम्रो कामबाट अलिकति व्यस्त जीवनबाट अलिकति विश्राम लिने दिनमा पनि यहाँहरूको यसो ऊर्जा यसरी हामीलाई साथ दिएर यहाँसम्म आइदिनु भयो, यसको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो हाम्रो लागि निकै नै एउटा प्रतिबद्धता र यहाँहरूको साथ यो प्रत्यक्ष रूपमा देखिन्छ। यसको लागि हामी सबैजना हजुरहरूको साथप्रति आभारी छौँ। र सुरुमा मैले आज सेफर इन्टरनेट डे हामीले किन सेलिब्रेट गर्दैछौँ, यो के हो त भन्ने बारेमा अलिकति प्रश्ट्याउन चाहेँ मैले। सेफर इन्टरनेट डे प्रत्येक वर्ष फेब्रुअरी महिनाको दोस्रो हप्ता मङ्गलबारको दिन पर्ने गर्दछ, मनाइन्छ। र फेरि एउटा जिज्ञासा पनि हुनसक्छ, प्रत्येक फेब्रुअरीको दोस्रो साता त्यो पनि मङ्गलबार मनाइन्छ, हामीले किन शुक्रबार मनायौँ भन्ने प्रश्न पनि आउन सक्छ। किन भन्दाखेरि हाम्रो बालबालिकाको स्कुललाई हामीले चाहिँ ह्याम्पर नगर्ने उद्देश्यले चाहिँ आज शनिबार पारेका छौँ। र यो कार्यक्रम 2004 देखि सुरु भएको हो र हाल यो संसारभर 108 भन्दा बढी देशहरूमा मनाइने गर्दछ। र सेफर इन्टरनेट डे मनाउनुको मेन उद्देश्य भनेको चाहिँ इन्टरनेट जुन सेवा लिन्छौँ, जुन यो युज गर्छौँ हामी, र उहाँहरूलाई चाहिँ प्रयोगकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सजग सुरक्षित कसरी इन्टरनेट प्रयोग गर्ने, कसरी चाहिँ हामीले इन्टरनेटमा सुरक्षित ढङ्गले चाहिँ हामीले यसलाई चलाउने भन्ने कुरामा चाहिँ सुरक्षित सचेतना कार्य चलाउने सम्बन्धमा हामीले यो इन्टरनेट सेफर डे सेलिब्रेट गर्छौँ। र आजको यो जुन टेक्नोलोजीको जुन एज छ, यसमा चाहिँ हामीले टेक्नोलोजीलाई पर राख्न पनि सक्दैनौँ। जति हामीलाई यो मोडर्न टेक्नोलोजीले चाहिँ साथ दिएको छ, त्यति नै हामीलाई रिस्कमा राखेको छ। हामीलाई लाग्न सक्छ बालबालिका मात्र रिस्कमा छन्, तर यो कुरा होइन। बालबालिका साथसाथै हामी सम्पूर्णजना यसको जोखिममा छौँ। जति नै हामीलाई हाम्रो दिनलाई चाहिँ सहज रूपमा सहज बनाइदिएको छ, त्यति नै हामीलाई रिस्कमा राखिदिएको छ। र यो सजग रूपमा सचेत भएर हामीले इन्टरनेट किन चलाउने भन्दा चाहिँ विगत लामो समयदेखि हाम्रा युथहरूले, हाम्रो किशोर किशोरीहरूले चाहिँ विभिन्न क्याम्पेनहरू लन्च गर्नुभएको छ, जस्तै रेड आर्ट क्याम्पेन भयो, जस्तो किशोरी सञ्जालहरू गर्नुभएको छ। त्यसबाट चाहिँ बालबालिकाहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ, कसरी चाहिँ हामी आफै अभिभावकहरू पनि सचेत हुन्छौँ र कसरी हामीले चाहिँ इन्टरनेटलाई सुरक्षित ढङ्गले चलाउन सक्छौँ। यदि हामी इन्टरनेट चलाउँदाखेरि हामीलाई केही कदापि घटनाहरू घट्यो भने हामीले कसरी सम्बन्धित निकायसम्म चाहिँ हाम्रो न्यायको लागि पहल गर्न सक्छौँ भनेर चाहिँ हाम्रो कार्यक्रमहरू चलिरहेको छन्, क्याम्पेनहरू चलिरहेको छ। र यो क्याम्पेनमा चाहिँ लामो समयदेखि हामीलाई विभिन्न निकायले सब साथ दिनुभएको छ। यो आजको हाम्रो यो भेलाले पनि देखिन्छ। स्कुल, शिक्षक, आइएसपिएन अनि जिल्ला सरकारी वकिल कार्यालय र विभिन्न जो हाम्रो स्टेक होल्डर हुनुहुन्छ उहाँले साथ दिनुभएको छ। र हामी एउटा यो जमातले के पनि प्रमाणित गर्छ भन्दाखेरि हामी यस क्षेत्रमा काम गर्न र केही हदसम्म सुरक्षित राख्न हामी अब्बल भएका छौँ, सफल भएका छौँ भन्ने चाहिँ बुझिन्छ। र यति भन्दै चाहिँ मैले धेरै समय पनि लिइनँ, किन भन्दा हामी सब अलिकति बालबालिका हाम्रो एज ग्रुप पनि हेर्दाखेरि चाहिँ यति भन्दै यहाँ आजको कार्यक्रम यहाँ सम्पूर्णलाई स्वागत गर्दै र हाम्रो जुन यो इन्टरनेट सेफर डेमा हामी सुरक्षित रहने र हाम्रो सराउन्डिङमा रहेको बालबालिका, हाम्रा दौतरीहरूलाई चाहिँ सुरक्षित राख्ने प्रतिबद्धताका साथ जुन यो प्रतिबद्धता देखिएको छ, यति भन्दै यहाँबाट बिदा हुन्छु। हार्दिक धन्यवाद।